एउटालाई त के गरेर पाल्छौ?
ढोरपाटन जाने नेताहरू के हो यो बाटो भएन। नेपाली हो नि गोर्खाली हो नि जोसी छ क्या एकदम।
Gears grind the night.
छ एकदम अगाडि TikTok छ।
We're forged in fire. Weapons primed to strike. Hydraulics pulse. Circuits burn bright.
है
ल है,
इन्ट्री गर्नुपर्छ अरे।
तपाईँ छिटो गएर पुलमा गएर बस्नु, माथि पुलमा हेर उहीँ आउँछ।
हजुर। हजुर।
ल।
फेरि welcome छ है धेरै सालपछि मेरो अर्को भिडियोमा हजुरहरूलाई स्वागत छ गान्टु ब्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म नि एकदम आरामै छु। आजको भिडियो चाहिँ नि आज हामी ढोरपाटन जाने हो भोलि, आज बागलुङ बजार जाने बस्ने।
छोरी लिएर आइज दुईटाले एक घन्टा बुहारी। पाइया गयो।
पाइन्न अहिले त
सातो त बिहा गरेर भएन, के अरे पुरानो सक्नु पर्यो नि, सातो बिहा खर त लिएन हुन्छ र।
अनि लाग्यो माझी लिरै ठुपार्दी गर नि त काम लाग्न्न होइन।
एउटालाई त के गरेर पाल्छौ?
तर सातो त ल्यायो भने त हुड्डा लान पर्न ठाउँ।
बुहारी
तर म फुल लगेर जाने हो, म आएँ भने फुल लगेर जाने सबै। मैले पनि घर गमला बनाएको कि फेरि बाल बाल फेरि के भन्छन् भनेपछि फुलहरू रोप्छु नि त मैले त फेरि पहिलेदेखि। अनि त्यो फेरि के भन्छन् अब यसले बिहा गर्ने हो कि त्यही भएर घर सजाउनु लाग्यो भनेर फेरि हल्ला चलाइरहेको हेर्न बुहारी हुनु खोजिदियो त्यहाँ माइत। यो गाइस फेरि पनि गान्टु ब्लगमा दिएँ है। आज चाहिँ नि दाइ कहाँ बसेको। आज चाहिँ नि हामी यहाँ बजारदेखि आज निस्किन्छौँ, हामी जान्छौँ। हामी एकदम रेडी हो, फर्ममा हो गाइजहरू एकदम। फाइनली अब अरू लुक्स अझ देख्न बाँकी छ, त्यो हेर्दै जाऊँ भिडियो रमाइलो हुन्छ एकदम रमाइलो। ल बल्ल तल्ल सामानहरू सब जुताइ सुताइ गरेर अब हामी निस्किन लागिसक्यौँ। दाईहरू यहाँ झोली प्याक गर्दै, दाई यहाँ ब्लग गर्दै एकदम हामी यही तिनवटामा जाने हो, दुईवटा दुईवटा एउटामा यसमा सामान फुल सामान अनि दाईहरू निस्किरहन्छ। अब सिधै हामी गएर अब भेट्छौँ माथि। अझ थोरै सामान हिँड्न फेरि माथि हल्लन चोक, अनि त्यसपछि सिधै जान्छौँ हामी। त्यसपछि जान्छौँ हामी एकदम गलकोटमा गएर भेट्नेछौँ। ल ल ल दाईहरू जस्तो यहाँ सामान प्याक गर्दै हुनुहुन्छ एकदम। हामी फेरि हामीलाई बास पाइएन नि मतलब छैन, हामी एकदम टेन्सन हिँडालिएको छ। टेन्टमा गएर घुर्सिने हो, पुरा मुसा घुर्से चाहिँ एउटै टेन्टभित्र घुर्सिने। अनि खानपिनको लागि नि हाम्रो दाइले यहाँ चुला सुला के के हो सब हिँडाल्नु भइसकेको छ यहाँ होइन। यस्तो यस्तो अब दामी रमाइलो हुन्छ कि अब हाम्रो यो जर्नी भनेको के छ क्यामेराम्यान ठिक छ। यो मेरो क्यामेराम्यान भाइलाई यस्तो भाइ मेरो क्यामेराम्यान। अनि यहाँ सामान प्याक्दैछन्। तपाईँहरूलाई मजा सोजा कता सोचा टेन्सन के चाहियो भने हामीलाई सम्पर्क गर्नु होला। सम्पर्क नम्बर 9848514670 त्यही हो। ल है हाम्रो यहाँ पछि पछि फेरि सानबा, म हल्का यसो खट्ल्याङ्ग भएको थिएँ, सानबाले देख्नु भएछ। सानबा अरू कसैले नभनिदियो है। लेको पातोमा हिलो उडाउँदै चरा सिपालु अरे बिरालु। फेरि हामी सिधै घोडाबाटै गएर रोक्छौँ कि त ग्यारेज रोक्ने हो? त्यसो भए यहीँ यो बिउ पोखरा तलतिर एउटा ग्यारेज छ, त्यही छिरौँला नि त्यही माथितिर। ल हामी चाहिँ यहाँ बिउ आएर हल्का बाटो हिलोको कारणले गर्दा हामी के भन्छ यसलाई हामीले चेनमा हल्का तेल हाल्दैछौँ, सबै बाइकमा हाल्छौँ। अब चत्त लगाएर हालेर अनि त्यसपछि यहाँ के कसो छ अनि निस्किहाल्छौँ हामी। अब हामी तेल सेल हालेर चपचप भएर अब फेरि लागियो आफ्नो गन्तव्य। मेरो लुक्समा कस्तो छ भाले लुक्स? पानी पर्न लाग्यो किन भन्दाखेरि हामी अलि माथि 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 आइसक्यौँ, त्यही भएर माथि माथि आउँदाखेरि अब लेक लेक लेकतिर फेरि अलि पानी पर्छ नि त बर्खाको समय, त्यही भएर हल्का पानी सिधा हालिरहेको छ। तर केही छैन, हामी सबै एकदम ओके हो। ल गाइस बाटोमा हेर्दै गरौँ ल। हामी चाहिँ लगभग लगभग घोडाबाटै आइसक्यौँ। दामी कुहिरो लागेको छ दामी। ओ my God. अब फेरि मास्क लगाएर भ्लग गर्नु पऱ्यो। यहाँ चिसोले हानिसक्यो, यहाँ खतरा चिसो छ नि त। अलराइट गाइज, हामी फेरि आर्मी क्याम्प आयौँ। अब यहाँ भिडियो बनाउनु पाइन्न।
होला पाइन त, तर म उता देखाएन होइन, यहाँ फेरि रोकिहाल्यो भने फेरि गाह्रो हुन्छ, देखाएन। तर घोडाबाटै क्रस भइसक्यौँ हामी। होइन, यो वनमा पनि सस्ता छ कि के हो रे? यहाँ त म त संस्थाको दिदीहरू देख्छु क्या हो, यहाँ त पछि त संस्थाको मान्छे छन्। यो वनमा बाह्र पालन छ कि संस्था पालन छ क्या हो? दिदीहरूलाई किडन्याप गर्ला भालुले कि के हो र? अब हामीले यहाँ उस गरौँ, के के किन्ने हो, अनि त्यसपछि जाऊँ हामी। कपडा त लगाएर जानुपर्छ हामीले, प्लास्टिक। हामी चाहिँ हटिया बजार आइसक्यौँ है, हटिया आइसक्यौँ प्रहरी चौकीमा। अब यहाँ एउटा दाइलाई भेटेर हाम्रो यहाँ दाइसँग हल्का कुराकानी भयो। अब हामी जान्छौँ बुढीबाङतर्फ। हाम्रो गन्तव्य अझै टाढा छ, 3-4 घन्टा लाग्छ अझै हामीलाई जान। सो हेर्दै जाऊँ अब बाटोमा के कस्तो हुन्छ है। त भ्लग बनाउने पछि बसेर आरामले छोरो चल्छ, मास्क लगाएर गरेछ तर के गर्ने। यहाँनिर चाहिँ नि खौलार बजार भन्ने ठाउँमा चाहिँ नि यतातिर बजार रहेछ। यहाँ फेरि हल्का ब्रेक, यो रेनकोट लगाएको थियौँ नि त हामीले अघि उता पानी पर्दा घर फेरि पानी यसो हपक्क भएको थियो। अनि हामी बुर्तिबाङ बजार पनि हिँड्यौँ है, सत्त लगाएर। अब यतादेखि माथि फेरि अब के कसो हुन्छ। देशमा आयौँ भन्न चाहन्छु, लास्ट भन्न चाहन्छु रे। हाम्रो त्यस्तो चिप्लो छैन रहेछ के होइन त?
हजुर, हिलो मात्रै रहेछ। त्यस्तै हेर के माटो मोटामोटी
फेमस ठाउँ चाहिँ। आमामामा, यो बाटोको हालत के हो यो? यो त मेरो भैँसीको भगेर पनि छैन हो, गोठको अलि राम्रो छ है, मेरो भैँसी बस्ने नि क्या हो यस्तो अबि नि। फेरि हल्का केही हाम्रो केही मिनटको विश्रामपछि हामीले बाइकलाई पनि हल्का उस गरिदिउँ, अनि केही विश्रामपछि अब हामी लाग्दैछ हाम्रो गन्तव्यतर्फ। ल है त गाइस, ल हेर्दै गरौँ बाटोमा। फाइनल्ली हामी कुन गाउँ आयो? गाउँ चाहिँ दामी त दामी रहेछ सर। यो के छ गाइस, देख्न सक्नुहुन्छ हजुरले। गाउँ हल्का हल्लियो होला तर don't mind, के गर्ने बाटो यस्तै छ। सो यो गाउँहरू ट्याप्प घरहरू यता खोला पर पर खोला गाई आँखाले हेर्ने भने त छुट्टै नजारा छ है, तर दामी छ। आमामा, के जाति त उर्लेको माथि त पुरा ठुलो पानी पऱ्यो जस्तो उर्लेको त खोला त। ज्याक्सन छापा कहाँ छारियाको र? रेनकोट लान बसेको। ल ल ल ल ले मलाई ले, किन मकै परेछस्, मलाई ले। हाम्रो फाइनली रेनकोट सेनकोट भयो। अमन के नमैले तिमी पछि बाटो लास्ट डेन्जर छ यारमा, कसम पुरा तिमी चोक छौ भन्ने जस्तै साँच्चै खत्रै छ यो हो बाटो। के हो यहाँ पानी परिरहेको छ होइन। जोसी छन् एकदम, अगाडि ट्र्याक्टर छ, पछाडि मान्छे छ है। है खुट्टा लामो छ क्या सब केटाहरू नेपाली हो नि गोर्खाली हो नि, जोसी छ क्या एकदम। सबैजना मेरो दाजुभाइहरू एकदम जोसी। तल जोसीहरू तल आउने हुनुहुन्छ होइन। म चाहिँ पानी परी पऱ्यो भए पनि म हजुरहरूलाई यसो मनोरञ्जन होस्, बाटो कस्तो छ, गन्तव्य त्यो ढोरपाटनको त्यसै भाइरल त भएन है। यस्तो गन्तव्य यस्तो बाटो हिँडी हिँडी आमा है गुल्टाम त त्यो भिडियो अलि भएन होइन, तर लास्टै हो क्या। कति साँझ परिसक्यो है, 7:30 7 बज्न लागिसक्यो, 7 बज्यो क्या हो I think 7 बजिसक्यो। तर पनि ओहो हो हो ओहो गयो। ल कडा हो, म फेरि कुर्लिहाल्छु क्या। ल हाम्रो दुईजना चाहिँ अघि नै हुनुहुन्छ है केटाहरू दाइहरू। आउन पाइयो। ओइ के हो के हो यस्तो?
लास्टै डुबो है भाइ।
अनि जोरा होला फेरि यस्तो पानीमा भिडियो गर्दा अझै माथि भइसक्यो। ओहो
बाटो रहेछ।
ल है ल है ल है गयो है गयो है
ल है, छेउै छेउ है हामी।
गयो है।
ओए रोक्नु चाहिँ त्यसले रोक्न सकेन, बाइक टुप्पीले तल भयो।
ओ my God, यस्तो बाटो छ है, कति हिँड्ने हिँड्दा हिँड्दै बाटो त यात्रा यात्रा जिउलाङ जङ्गलाङ जङ्गलाङ मात्र छ कि।
के त
ल ल ल
ढाटोमा पुरा मेरो आउनु
इन्ट्री गर्नुपर्छ अरे। ल है
कहाँदेखि आउनुभयो? त्यहाँ गएर सबै इन्ट्री गर्नु है।
ल ल चलो अब इन्ट्री सिन्ट्री गरिदिउँ होइन। हजुर
94 88।
ल त्यो गाइस यहाँनिर गेट आउँदो रहेछ। यहाँ गेटमा चाहिँ नि अलिक देखिएन, ब्लर छ।
कता बेसी बस्ने ठाउँ अलिकति बेसी हुन्छ भने
के रे दाहिने होइन र, दाहिने गएपछि अनि ल त्यहाँनिर चाहिँ नि हल्का गाडीहरू उस गर्नु पर्दो रहेछ, पास गर्नु पर्दो रहेछ।
दाहिने त मन्दिर छेउमा जाने
यहाँदेखिबाट झन् यहाँ बोर्डर जस्तो के पुरा यहाँ चाहिँ नि दामी रहेछ। भेडा भेडा यसलाई फेरि पछि देख्नेछौ। सही छ। ओहो तर राति भएर अलि ल्याङ हो, बिजुक छ। ल let's go. कस्तो भइरहेको त नि यहाँ, यस्तो दामी छ, यसलाई हेर्नै पाइएन, यतातिर हेर्नै पाइएन। अब जाने कहाँ हामी?
अब अँधेरोमा कहाँ जाने? लाइट देखिन्न के अँधेरो भयो।
ल अँधेरो।
लाइट झिक्न पर्छ, झिक्न
तर गाइस खुसी पनि लागेको छ होइन, लद्देर पद्दै आएको होइन, अनि उस पनि भएको छ। अब यो सन्चै सन्चै आऊ, म यो भेडाको पछि पछि त्यो अङ्कलको पछि पछि यो पुलतिर ए अङ्कल दाइसँग जाने।
कहाँ अरू जाने?
उहाँ पुलमा तपाईँहरू छिटो गएर पुलमा गएर बस्नुहोस्, माथि पुलमा भेडा उहीँ आउँछ।
हजुर हजुर ए ल
ल
कहाँ भन्नु अरे?
पुल तरेर बस्नुहोस्।
ल ल ल है हामी अङ्कलसित।
माथिको ठुलो पुल छ नि, त्यो पुल
हजुर
त्यो कुन बाटो जाने रे?
त्यही पुल तर्नुपर्छ।
कुन बाटो जानुपर्छ यहाँदेखि यता?
यही बाटै जान्छ, यो बाटो
यही बाटो तिनीहरू गयो त्यही त होला नि।
ठ्याक्कै पुल यो यस्तो।
अर्को बसा त्यो बसेर कुरा
पुल तरेर जाने रे होइन, हल्का हल्लिएर हैरान छ फेरि। ओ my God, हल्लियो के पुल त, हेर त यहाँ जिगज्याग जिगज्याग जिगज्याग। ओए ओए सन्चै दे सन्चै ल सन्चै सकिँदा त के हो यार। अनि ल ल ल ल ल है तल गएर बस्छ ल ल सन्चै हजुर फाइनल्ली तल गएर बस ल। पुल चाहिँ खत्रै थियो, तर यति सङ्घर्ष गरेछु, तर मैले त त्यस्तो फुल त देख्दैन त, किन हो? भोलि कसको दिए दिदीको हातमा त राखी बान्नु पर्ला। हुन्छ दिदी, हजुर हजुर बाँध्नु त
कहाँदेखि आएको र?
होइन के
दिदी यहीँको मान्छे हो तपाईँहरू?
कहाँको?
बुकीदेखि बुटोल
बुटोलदेखि। ल ल है गाइस, हामी उहाँहरूको हातको त भोलि हामी राखी बाँध्ने छौँ दिदीहरू। यस्तै हो कान्छ लावारिस बुक नगरेर आएपछि हामीहरू हल्का लावारिस भयौँ होइन। अघि नै अब यसो हुन्थ्यो, हामीले धन्न बस्ने पाइयो, धन्न चिनेको दिदी भएर हो, चिनेको दिदी भएर होइन, हल्का जे होस् बास पाइयो है, त्यसैमा खुसी छौँ।
पाइयो चिनेको।
गाइस आजको यही हो, एकदम भोलि फेरि फुल ढोरपाटन भयो, फुल ढोरपाटन। गाइस भेट्दै गरौँ ल। सो गाइस आजको चाहिँ नि हामी लड्डेर पड्दै ए यही हो। तर सो गाइज, आज हामी चाहिँ नि लद्देर पड्डे भयो भने हल्का बाटो चाहिँ नि हामी फेरि अलि 12 बजे हिँड्यो कि बागलुङ बजारदेखि, अनि बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै आयो। तर अलि बिहानै आउँदा परेर चाहिँ बाटो चाहिँ नि अलि हल्का अफ छ होइन, तर अफ भए पनि जस मजा आयो, यतिको चाहिँ नि हुनुपर्छ। तर भोलिको चाहिँ नि भ्यू चाहिँ नि दामी छ अरे है, तर टिकटकमा छ होइन, तर भोलि हामी प्रत्यक्ष देख्नेछौँ। त्यही हो आजको गाइज, अब प्रत्यक्ष अनुभव म भोलि अर्को भिडियोमा देखाउँछु।
प्रत्यक्ष अनुभव।
आजको भिडियो रुम चाहिँ यही है।
रुम चाहियो रुम धन्न।
धन्न हाम्रो दिदीलाई चिनेको थियौँ हामीले, एउटा टिकटकमा भाइरल हुनुहुन्थ्यो दिदी, ठ्याक्कै यहीँ हुनु रहेछ। अनि उहाँलाई गेटमा देखिहाल्यो हामीले, अनि देखिसकेपछि अब हामीले म फेरि छुचो मुख बोलाइहाल्छु क्या, फेरि चिन्नुको लागि फेरि बोलाइहाल्छु। अनि त्यही भएर बोलाएर धन्न अनि त्यो दिदीले व्यवस्थापन गरिदिनु भयो। बुक त यो पहिले गरेर रहेछ होइन, तर त्यही पनि यहाँ आएर दाइले मिलाइदिनु भयो, खुसी लागेको छ। अनि अब हेर्दै गर्नुहोस् है, नराम्रो राम्रो यो छ बाटोको भिडियो अब हेरिसक्नु भयो होला क्या होइन। अब भोलिको भिडियो हेर्नुहुन्छ अर्को भिडियोमा। ल guys.
Thanks for watching. Please subscribe.